नमस्कार। आउनुहोस्, आज अनावश्यक बढेको पेटलाई कम गर्ने र कम्मरको साइडको बोसोलाई हटाउने तिनवटा अभ्यास गर्नेछौँ। पहिलो नम्बरको अभ्यास हो जाँटो आसन। यसरी हातलाई कैँची पार्दै दुईटै गोडाको औँलाको पछाडि लैजान्छौँ। दुईटै बुढी औँलालाई समात्दै एकैछिन तनक्क तन्काइदिन्छौँ दुईटै गोडालाई। त्यसपछि श्वास भर्दै पछाडि, छोड्दै अगाडि, श्वाससँगै यसलाई 40-50 पटक खाली पेटमा गर्नुभयो भने पुरै पेटलाई कम गर्छ। विपरीत यसरी यो अभ्यास गर्नुहोला। त्यसपछि दोस्रो नम्बरको अभ्यास हो कटी सुन्दर आसन। कटी भनेको कम्मरलाई सुन्दर बनाउने। यसरी गोडालाई फट्याउँदै श्वास लिँदै दाहिने हातले बायाँ गोडा, बायाँ हातले दाहिने गोडा, दृष्टि जुन हातमाथि छ त्यतैतिर दृष्टि राख्नुहोला। यसरी श्वाससँगै यसलाई लगातार 100 पटकसम्म गर्नुहोला। र यसपछि भूनमन तेस्रो नम्बरको अभ्यास। दाहिने साइडतर्फ श्वास लिँदै निधारले भुइँलाई छोइदिन्छौँ, अर्को साइड निधारले भुइँलाई। यसरी गर्दाखेरि यो साइडको यो पुरै कम्मर बटारिएको हुन्छ। अर्कोपट्टि यसरी जाँदाखेरि पुरै प्रभाव यो कम्मरमा यसरी यसरी बटार्न पर्ने हुन्छ।
संसारभरिका जिन्दगी देखा तर चम्पा
यसलाई पनि लगातार 15-20 पटकसम्म यहाँहरूले गर्न सक्नुहुन्छ। यति तिनवटा अभ्यास गर्नुभयो भने अनावश्यक लागेको पेट पनि कम हुन्छ, यो साइडको कम्मरको साइड साइडको अनावश्यक मासु पनि घटेर जान्छ।